दाताले उपलब्ध गराएको तिरपाल र सरकारले जस्ता किन्न दिएको 15,000 रुपैयाँ अनि विभिन्न सहयोगी हातबाट आएका खाद्यान्न लगायत तत्कालीन राहत सामग्री बाहेक भूकम्प पीडितले केही पाएका छैनन्। पाएका छन् त केवल घर निर्माणका लागि सरकारले अनुदान दिने भनिएको 2 लाख र घर निर्माणका लागि 15 लाख रुपैयाँ ऋणको आश्वासन। कस्तो घर बनाउने भन्ने अन्यलमा रहेका सिन्धुपाल्चोकका भूकम्प पीडित सरकारले भूकम्प प्रतिरोधी घरको नमुना देला, घर बनाउन सहयोग स्वरूप रकम पनि देला अनि शीत छल्ने छानो बनाउला भन्ने पर्खाइमा छन् अझै पनि।
रु 15,000 चाहिँ दियो। प्लस अब त्यहाँ पछाडि चाहिँ उसले खोइ वास्ता नगरेको हो कि के हो कोनि, अब संस्थाले जिम्मा लगाएर पठायो, त्यो चाहिँ खासै थाहा छैन। सरकारले चाहिँ हामीलाई पुनर्निर्माणको लागि चाहिँ पक्की घरहरू अब जस्तै ऋण स्वरूप थोरै ब्याज दरमा दिए चाहिँ राम्रो हुन्थ्यो।
युएन हेबिटेटको राहत टोली सिन्धुपाल्चोकको इर्खु गाविसमा पुग्दा भूकम्प पीडितहरूले आफ्नो दुखेसो यसरी सुनाए।
पहिला दिन थोरै लड्यो, त्यहाँ पछाडि भोलिपल्ट अनि झ्याप्पै लड्यो, अनि अन्न पानी जम्मै परे, भाँडाकुँडा जम्मै परे, उन्ने ओछ्याउनु परे, फुइलन्न मान्छे चाहिँ बाँच्यो।
केही छैन, आनन्द छ, सबै कुरो ढुट्टो भएको छ, धुलो एउटा केही छैन। हामीहरूले यसो लाउने खाने सबै कुरो नै त्यसैमा ध्वस्त भएको छ, अरू लाउने पनि छैन। सम्पूर्ण सम्पूर्ण कुरो ध्वस्त पारिदिइहाल्यो। हामी त बाख्रा गोठालो, बाख्राको खोरमा बस्यौँ एक रात। त्यहाँबाट भोलिपल्ट भएपछि थोत्रो जस्ताहरू यसो सुधार गरेर चाहिँ नि केही बस्यौँ।
भूकम्पले जायजेथा गुमाएका र उठीबास लागेका भूकम्प पीडितसम्म सरकारका तर्फबाट छानो बनाउन 15,000 रुपैयाँ वितरण बाहेक अरू केही गरेको छैन सरकारले। सरकारले आगामी दिनमा राहतका विभिन्न कार्यक्रम ल्याइने बताएको छ।
हामी सरकारी निकायबाट अहिले के भइरहेछ भने एउटा घरहरूको निर्माणको लागि एउटा निर्देशिका पनि जारी भएको छ, जुन सहरी विकास मन्त्रालयले जारी गरेको हो भर्खरै। अब त्यसको एउटा कार्यालय सिन्धुपाल्चोकमा स्थापना गर्ने र 2 लाख रुपियाँ जुन चाहिँ नेपाल सरकारले अनुदान दिने भन्ने कुरो आइरहेछ। यो चाहिँ वितरणको प्रक्रिया पनि थालिनेछ।
युएन हेबिटेटले भूकम्प पश्चात तत्काल सिन्धुपाल्चोक जिल्लाको इर्खु गाविसमा 500वटा घर टहरा निर्माण गरी हस्तान्तरण गरेको थियो। अहिले जाडो मौसम लागेसँगै पीडितहरू निकै समस्यामा छन्। यही समस्यालाई मध्यनजर गर्दै युएन हेबिटेटले भूकम्पबाट अति प्रभावित पीडितलाई प्लास्टिकको ब्याग, फलामे चुलो र हट वाटर ब्याग सहयोग गरेको छ। सहयोग पाएपछि भूकम्प पीडितहरू निकै खुसी भएका छन्।
राम्रो लागेको छ सर, खुसी भएको छ। जे हुनु त भइहाल्यो, तर बाँचियो, राम्रो लागेको छ। सरहरूबाट हामीले धेरै सहयोग पायौँ, राम्रो लागेको छ सर हामीलाई।
वरिपरि घर बेथिच्यो, अहिले राम्रै छ। संस्थाले बनाएको घर एउटा छ, आफूले बनाएको एउटा छ। अब यो लगाएर ओढाउनु कसरी, बुढो छैन, बुहारी मृत्यु भइहाली, दुई जिउको थिए, त्यही हो थोरो।
भूकम्प पीडित मध्ये पनि अति जोखिममा रहेकाहरूलाई सहयोग उपलब्ध गराइएको युएन हेबिटेटले बताएको छ।
खास गरिकन वृद्धहरू, अशक्तहरू, होइन, अपाङ्गता भएका मानिसहरू, त्यसै गरिकन दलितहरू, खास गरेर सामाजिक रूपमा अलिकति मार्जिनलाइज फ्यामिलीहरूलाई चाहिँ हामीले सहयोग गरेको हो। यसमा चाहिँ अब जस्तो यो अस्थायी बनाउनको लागि त्यसमा पनि कतिपय कुराहरू त उहाँहरूको आफ्नै पुरानो भत्केका घरका सामग्रीहरू उपयोग गर्नुभएको छ, छत आदि इत्यादि कुराहरूको लागि हामीले सहयोग गरेको हौँ।
भूकम्पका कारण सिन्धुपाल्चोकका 3537 जनाले ज्यान गुमाएका थिए भने 1569 जना घाइते भएका थिए। जिल्लाको 45,000 घर पूर्ण रूपमा क्षति भएका छन्। गत वैशाखमा आएको विनाशकारी भूकम्पले सिन्धुपाल्चोक लगायत देशका विभिन्न जिल्लामा अपूरणीय क्षति पुर्याएको थियो। उक्त क्षतिबाट पीडित भएका बासिन्दाहरूको घाउ अझै निको हुन सकेको छैन। केही सङ्घ संस्थाहरूले सीमित मात्रामा सहयोग गर्दै आए पनि राज्य स्तरको सहयोगको पहुँच भने अझैसम्म पुगेको पाइँदैन। तसर्थ यस्ता गाउँहरू जहाँ भूकम्पबाट अति प्रभावित भएका छन् त्यहाँ राज्यले जति सक्दो चाँडो दीर्घकालीन राहतको कार्यक्रम ल्याउन अत्यन्त जरुरी छ। क्यामेरामा केशव श्रेष्ठका साथ कमलमणि पोखरेल, इर्खु, सिन्धुपाल्चोक।